कहाँ
एकचोटि दाइ, डक्टरले हेर्नुहुन्छ मेसिनबाट है, तपाईँले
त्यहाँ घरमा छ।
ल ल।
जानु।
कुरा गर्छु।
ऊ त्यहाँ इन्जेक्सन है।
दुइटै।
कति
म आँखालाई मजाले देखिन्छ, टाढाको देख्दिनँ।
कति दिन भयो?
होइन, अहिले भर्खर चस्मा भाँचिएको, अब त्यसैको लागि।
सिधा सिधा माथि हेर्नुहोस्, तल हेर्नुहोस्, सिधै हेर्नुहोस्, यहाँ मेरो सिधा सिधा माथि हेर्नुहोस्, माथि माथि, तल हेर्नुहोस्, तल सिधै हेर्नुहोस्।
कता कता यता बोलाउनु हो?
हो।
म यतै बस्नु।
यसमा उतापट्टि।
तपाईँलाई मिसबिहेभ गरेमा मेरो हेर्नुहोस्, सिधा मेरो हेर्नुहोस्, यो टोपा हेर्नुहोस्। ओके, आँखा खोल्नु, दुईवटा आँखा खोल्नु, सिधा टोपा हेर्नुहोस्। न ताकुना चलाउनु, टोपा हेर्नुहोस्। ए ताकुना चलाउनु, ताकुना चलाउनु। ओके, टोपा हेर्नुहोस्। ए सिधा हेर्नुहोस्, सिधा मेरो सिधा सिधा सिधा। अगाडि हेर्नुहोस्।
के समस्या? के समस्या?
आँखा टाढाको देख्दैन।
कति दिन भयो?
आज बिहान मात्रै।
अरू के समस्या?
अरू केही छैन यता।
आँखा चोट लाग्यो?
म आँखामा अलिकति जस्तो
आँखा चोट लाग्यो। कति दिन भयो?
भर्खर
कुन आँखा?
यो आँखा दुइटै देखेन, अलि चस्मा दुइटै आँखा।
यो आँखा कुन आँखा? दुइटा
बाहिर
आँखा राखा हुन्छ? राखा कति वर्ष चस्मा लगाउनु?
10-11 वर्ष भयो, 10, 11, 8-9 वर्ष भयो होला।
प्रेसर सुगर के छ? प्रेसर सुगर के छ? सिधा हेर्नु, माथि हेर्नु, माथि हेर्नुहोस्, माथि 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 तल हेर्नुहोस्, टाउको नचलाउनु, आँखा नचलाउनु, सिधै हेर्नुहोस्। भयो। माथि हेर्नुहोस्, माथि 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 हेर्नुहोस्, माथि आँखा खोल्नु, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, माथि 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 आँखा झिमझिम गर्नु, चिरो राख्नु,
के अरे?
चिरो राख्नु, सिधै हेर्नु, सिधा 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 माथि हेर्नु, तल हेर्नुहोस्, तल माथि हेर्नु, तल हेर्नु, भयो।
के छ भिन्दै?
ठिक छ नि?
आँखामा अहिले कस्तो फिल भइरहेछ सर?
आँखा देखेको छैन, टाउको दुखिरहेको छ, यसमा नै हानेको थियो।
के टाउकोमा पनि कुटेर हान्नुभयो?
हानि हो अरिङ्गालहरूले, हैसियत छैन प्रश्न र जवाबको उत्तर दिन सक्ने, गुन्डा लगाउँछ।
के के भयो तपाईँलाई त्यो जुन पत्रकार सम्मेलन स्थलमा त्यहाँबाट बाहिर निक्लेपछि के के भयो बताइदिनु?
पत्रकार सम्मेलनमा म त्यहाँबाट बाहिर निक्लेपछि बाहिर 20-25 जना केटाहरू खुकुरी हतियारसहित बसेको थियो। डिएसआरले मलाई सेभ गर्नुभयो होइन। अनि त्यहाँ एकजनाले उठेर हान्यो। त्यसमा पारिपट्टि पुल्चोक क्याम्पसभरि केटाहरू ल्याएर राखेको थियो। दम्म र साहस नभएका, हिम्मत र आँट नभएका कायरहरूको काम हो त्यो।
हामी कानुनी कारवाही गर्छौँ तिनीहरूलाई।
तपाईँ उनीहरूको आक्रमणबाट तपाईँलाई कहाँ कहाँ घाउचोट लागेको छ, के के भएको छ?
मेरो यसमा छ, यो पुरै यो घाउचोट छ, यसमा पुरै घाउचोट छ, टी सर्ट च्यातिदिएको छ, अगाडि टी सर्ट यसरी टी सर्ट च्यातिदिएको छ
पछाडि टी सर्ट पछाडि च्यातिएको छ, पछाडि पनि च्यातिएको छ।
र टाउकोमा चोट छ।
तपाईँकोमा कता पनि चोट लागेको छ? लागेको छ है। डाक्टर साहब, अलिकति उहाँको के भएको छ हजुरले हेर्नुभयो होइन, अलिकति थोरै बताइदिनु न, हामीले यहीँ बसेर।
आउँछ आउँछ।
ठिक छ, डराउँछ भन्ने छ, हिम्मत छ, हामी भने होइन त मैले तपाईँलाई केटाहरूले आउनुहोस् भनेको दिपेश ढिला गर्यो नि, ढिला धेरै
अलिकति थोरै कुरा गरौँ न, थप कुराकानी गरौँ। हामीले कुराकानी गर्न पाएनौँ अगाडिचोटि होइन।
हजुर भन्नु न।
उनीहरूले त्यहाँबाट आक्रमण गरिसके पछाडि भर्याङबाट त्यो जुन साँगुरो भर्याङ थियो होइन, त्यो भर्याङमा हेलमेटले हाने, जुत्ताले हाने, के के भयो त्यो विस्तृत रूपमा बताइदिनु न।
हान्यो हान्यो। अब मलाई त्यति याद छैन, किनभने मलाई त्यहाँ पत्रकार सम्मेलनभित्रै उनीहरू बसेका थियो, तपाईँ पनि हुनुहुन्छ त्यहाँ, तपाईँमाथि पनि कुटपिट गर्यो तिनीहरूले।
हजुर हजुर
अनि तपाईँ पत्रकार हो कि के भन्दाखेरि त्यो रातो टी सर्ट लगाएकोले म अनि अखिलको विद्यार्थी नेता हुँ भनेको छ त्यसले।
हजुर
अनि त्यसमा त प्रचण्डको झोले होस् भनेर भने हो मैले, हो म झोले हो प्रचण्डको भनेर भनेको छ त्यहाँ।
हजुर
4जना 5जना केटाहरू जो छन्, पछि उनीहरू 20-25जना आयो।
हजुर
उनीहरू पत्रकारको कार्ड देखाऊ भन्दाखेरि हामी विद्यार्थी हौँ, हामीसँग कार्ड छैन भनेको त भिडियो नै छ नि।
छ छ छ
भनेपछि उनीहरू पत्रकार सम्मेलन भएको ठाउँमा विद्यार्थीलाई अलाउडेड हुँदैन, पत्रकार सम्मेलन भएको ठाउँमा पत्रकार आउने हो। उनीहरू नियोजित ढङ्गबाट सरकारले पठाएको थियो। विशेष गरी अहिले पछिल्लो पटक हिजो योगेश भट्टराईको काण्डबाट उनीहरूले जुन नैतिकता नभएको, हीनता नभएको, झुट बोल्ने झुटेहा मन्त्री जुन चाहिँ हिजो कुरा गर्नुभएको थियो, अनि उहाँले उसको जवाबको उत्तर दिन सक्नु भएन, हिम्मत भएन, दम भएन, आँट भएन, नैतिकता भएन, चरित्र भएन।
हजुर अह अह हजुर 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 अह
अनि भएपछि चरित्रहीन मान्छेले के गर्छन्? त्यही गर्छन्।
अनि के के सोसल मिडियाहरूमा आयो, योगेश भट्टराईले स्वयं तपाईँलाई नै फोन गरे र अनि माफी माग्दै रिहा गर्नलाई आदेश दिए प्रहरीलाई, प्रहरीले छोड्यो भनेर भनेको छ तपाईँलाई।
यसमा मेरो आपत्ति केही छैन। छैन, गलत नै। योगेश भट्टराईले रिहा गर्नलाई योगेश भट्टराई यो उसको प्रधान न्यायाधीश होइन, जस्ट एउटा मन्त्री हो, त्यो पनि जनताबाट निर्वाचित नभएर पार्टीको कार्यकर्ता भएको मन्त्री हो।
हजुर
यसमा ठुलो कुरा केही छैन। उनी न्यायाधीशको प्रधान न्यायाधीश होइनन्, उहाँले केही पनि गर्नुभएको छैन, छैन, त्यो सबै झुट हो।
हजुर तपाईँलाई फोन पनि आएको छैन? तपाईँलाई रिहा गरियो भन्ने कुरो पनि झुटो हो?
त्यो झुट हो।
तपाईँ अहिले प्रहरीको हिरासतमै हुनुहुन्छ?
हिरासत नभनौँ, सुरक्षामा दिनुभएको छ उहाँहरूले। मलाई पक्राउ गर्नुपर्ने कारण त्यति धेरै केही छैन, मलाई सुरक्षा दिइराखेको हो।
हजुर अह तपाईँको उपचार सकिएपछि उहाँले तपाईँलाई छोडिदिनुहुन्छ, घर पुर्याइदिनुहुन्छ?
अब मलाई थाहा छैन यो सम्बन्धमा त तपाईँले प्रहरी प्रशासनलाई नै सोध्नुपर्ने हुन्छ।
होइन, अहिले हामीले प्रहरीको घेराबन्दीभित्रै तपाईँसँग यो कुराकानी गरिरहेछौँ होइन।
घेराबन्दीमै छौँ हामी, घेराबन्दीमै छौँ।
प्रहरीले तपाईँलाई पक्राउ गर्नुको कारण भन्यो, पक्राउ पुर्जी दियो?
होइन, उहाँले सुरक्षाको लागि भनेर लिनुभएको छ, किनभने मैले झुट कुरा बोल्नु हुँदैन।
ए ए ए प्रहरीले कस्तो कोअपरेसन गरिरहेको छ तपाईँ?
होइन, राम्रो गर्नुभएको छ, प्रहरीले नराम्रो गरेको छैन, प्रहरीले नराम्रो गरेको छैन र उसैले कार्यकर्ता खटाएर त्यो काम गर्न खोजेका थिए जुन असफल भए।
छैन है? हजुर अह पाटन अस्पतालमा यहाँको उपचार भयो, आकस्मिक कक्षामा के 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 उपचार भयो, के समस्या देखियो?
पाटनमा आकस्मिक यो यता घाउमा एक्सरे भएको छ अनि टाउकोमा चोटपटक छ, त्यसको पनि रिपोर्ट बनिराखेको छ।
हजुर हजुर। अब संसारभरि रहनुभएका तपाईँका दर्शकहरू, तपाईँका फ्यानहरू यति बेला ज्ञानेन्द्र शाहीको स्वास्थ्य के छ, उहाँ के भन्नुहुन्छ अस्पतालको शय्याबाट भनेर प्रतीक्षा गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो एउटा मात्र भन्नु छ कि है, एउटा मात्र कुरा के हो भने न्यायका लागि लडिन्छ, खुट्टा काटियो भने लडिन्छ, दम र हिम्मत र साहस छ, सत्यताको लागि लड्ने हो।
हजुर अह हजुर
कसैले दुई चारजना मान्छे अरिङ्गालले पिट्दै चिल्दैमा हामी रोकिँदैनौँ। कि त मुलुक छोड्नु पर्यो सबै नागरिकले। अरबौँमा भ्रष्टाचार गरेका छन् यिनीहरूले, खरबौँमा भ्रष्टाचार गरेका छन्।
हजुर
त्यो भ्रष्टाचारको बाहिर पर्दाफास गर्दाखेरि यिनीहरूमा तपाईँको बिच्किन्छन्। एउटा मन्त्रीले के गर्छ, प्लेन एक एक घन्टा रोकिदिन्छ, ऊ हवाई मन्त्री छ आफै, फोन गरेर प्लेन रोकिदिन्छ, नागरिकलाई दुःख दिन्छ। अनि हामी भन्छौँ दुःख किन दियो भन्दा त्यसको जवाब नदिएर मुसो जस्तै लुक्छ अनि काठमाडौँमा आएर झुट बोल्छ। 15 मिनट देखाइदिउँ, 15 मिनट हो, 1 घन्टा करिब, अनि त्यस पछाडि आएर झुटै झुट बोल्छ।
अनि त्यो झुट बोली तपाईँले भनेर हामीले कुराकानी गर्दाखेरि उनीहरूलाई के लाग्छ भने त्यो सहिन सकिँदैन, जवाब दिन सकिँदैन। अनि आफूले पालेका केही कार्यकर्ता जो देशको हित विपरीत काम गर्छन्, जो राष्ट्रको हित विपरीत काम गर्छन्, रक्सी खाएकै भरमा कार्यकर्ता पोस्छ र कार्यकर्तालाई पठाएर आक्रमण गर्न लगाउँछ।
हजुर। हजुर।
यो चरित्रहीन काम हो। यो एउटा चरित्रहीन मान्छेले मात्र काम गर्छ।
हजुर।
तर हामी चरित्रहीनसँग डराउँदैनौँ। तपाईँ यो ढुक्क हुनुहोस्, कि त मुलुक छोड्नु पर्यो अब सबै नागरिक मिलेर, कि त यही मुलुकका चरित्रहीन मान्छेलाई कानुनी कटघरामा उभ्याएर कानुनी दायरामा ल्याएर कारवाही गर्नु पर्यो। यहाँभन्दा अर्को विकल्प छैन।
हामीले तपाईँमाथि भएको आक्रमण र गिरफ्तारीको भिडियो लाइभ गरेका थियौँ होइन। त्यो लाइभ हेर्ने दर्शकहरूले के भन्नुभयो भने पत्रकारहरूले ज्ञानेन्द्र शाहीलाई आक्रमण गरेछन् भनेर भन्नुभएको छ।
होइन होइन, गलत हो, टोटल गलत हो, टोटल गलत हो।
यसलाई चाहिँ तपाईँले कसरी स्पष्टीकरण?
त्यहाँ मैले सोधेको पनि छु, क्वेसन सोधेको पनि छ मैले त्यहाँ। तपाईँ पत्रकार हो भन्दाखेरि होइन म विद्यार्थी हो भनेका छन्।
हजुर।
भिडियो नै आएको छ नि। उनीहरू पत्रकार होइनन्। हाम्रो के छ भने अफिसमा कसैलाई हामीले कार्ड चेक नगरेर सबैलाई आउन दिन्छौँ, त्यसैको फाइदा तिनीहरूले उठाएको।
हजुर।
पत्रकार नै होइनन् तिनीहरू, पत्रकारले केही पनि गरेको छैन, उनीहरू कोही पनि पत्रकार होइनन्। जब मैले त्यहाँ क्वेसन पनि त सोधेको छु, तपाईँ पनि त लाइभ हुनुहुन्छ, तपाईँ को हो, कुन मिडियाको मान्छे हो भनेर मैले सोद्धाखेरि म अनेरा सहयोगको विद्यार्थी हो भनेको छ त्यहाँ।
हो। हजुर। हो।
उनीहरू अनेरा सहयोगको विद्यार्थी हो।
अहिले हामीले थाहा पाएको जानकारी अनुसार उहाँहरू त्रिचन्द्र कलेजको विद्यार्थी हो र त्रिचन्द्र कलेजमा नेकपाको जुन सङ्गठन छ, अनुराग समितिको जुन सङ्गठन छ, त्यो सङ्गठनमा आबद्ध हुनुहुन्छ, त्यहाँको इकाइमा आबद्ध हुनुहुन्छ।
हजुर।
उहाँहरूको फोटो त सधैँ छ र नामहरू पनि पत्ता लागेको छ, कतिपयको फोन नम्बर पनि पत्ता लागेको छ।
आइसक्यो। हजुर।
भोलि हामी 10 बजे मानवाधिकार आयोगमा जाँदैछौँ पुलचोकमा र मानवाधिकार आयोगमा हामी उजुरी दर्ता गर्छौँ, निवेदन दिन्छौँ र मानवाधिकार आयोगले पनि यो विषयमा छानबिन गर्नुपर्छ, किनकि यो मानवाधिकारको जघन्य उल्लङ्घन हो।
हजुर। हजुर।
एउटा प्रेस मिटमाथि, शान्तिपूर्ण रूपमा गरेको प्रेस मिटमाथि पत्रकारमाथि हमला भएको छ, ज्ञानेन्द्रजीमाथि हमला भएको छ, नेपालका लागि नेपालीको अफिसमाथि आक्रमण भएको छ र ज्ञानेन्द्रजीलाई दुई तला माथिबाट लछार पछार गर्दै लगिएको छ, तलसम्म लाँदा पनि हातपात भएको छ।
हो।
र यस किसिमको यो जुन घटना घटेको छ, यो एउटा सामान्यतः पञ्चायत पिरियडमा पनि यस्ता घटनाहरू घट्दैनथे।
हजुर।
यो चाहिँ एउटा राज्य आतङ्कको पनि चरम नमुना हो। यस किसिमको राज्य आतङ्कको विरुद्धमा अब सम्पूर्ण नेपाली नागरिकहरू एकजुट हुनुपर्छ र भोलि 10 बजे ज्ञानेन्द्र शाहीको समर्थनमा र राज्य आतङ्कको विरुद्धमा मानवाधिकार आयोगको कार्यालय पुलचोकमा उपस्थित भइदिनु हुनको लागि म सम्पूर्ण पत्रकार मित्रहरू, मिडियाका साथीहरू र नागरिकहरूलाई पनि म अनुरोध गर्दछु र भोलि हामी त्यहाँ निवेदन दिन्छौँ र यो विषय गम्भीर रूपमा जुन हमला गरेको छ यो विषयमा हामी कानुनी कारबाहीमा पनि जान्छौँ र सम्भवतः यो ज्यान मार्नेसम्मको उद्देश्यमा आइएको यो काम हो र हामी ज्यान मार्ने उद्योगसम्मको मुद्दा पनि लिएर हामीले जान सक्छौँ र यदि उहाँहरूले माफी माग्नु भएन भने हामी गम्भीर कानुनी कारबाहीमा उहाँहरूको विरुद्धमा जान्छौँ र यो सरकारलाई हामी भन्छौँ, यदि सरकारले खास गरिकन पर्यटन मन्त्रीले पठाउनु भएको होइन भने तुरन्त उहाँहरूलाई गिरफ्तार गरेर कारबाही गरियोस्। यदि सरकारले कारबाही गर्दैन भने यो सरकारको नियोजित षड्यन्त्रमा पठाइएको हो र यसमा सरकार दोषी छ र यसको विषयमा हामी अन्तर्राष्ट्रिय मानवाधिकार आयोगसम्ममा पनि हामी जान्छौँ र मानवाधिकारका विभिन्न फोरमहरूलाई हामी घचघच्याउँछौँ।
यो घटनाबाट सरकार आत्तियो भन्ने कुराको पुष्टि भएको हो।
ज्ञानेन्द्र शाही लगायतका भ्रष्टाचार विरोधी अभियन्ताहरू नेपालका लागि नेपालीले पूर्व मेचीदेखि महाकालीसम्म गरेको भ्रष्टाचारको विरोधको अभियान र त्यसमा नागरिकको जुन जनलहर देखियो त्यसले यो सरकार आत्तिएको हो र सरकारले सुनियोजित रूपमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्न पठाएको हो र यो जसरी ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, यो व्यक्तिगत रूपमा ज्ञानेन्द्र शाहीमाथि मात्रै भएको आक्रमण होइन, सिङ्गो भ्रष्टाचार विरोधी मुभमेन्टमा नागरिकहरूको भावनामाथि भएको आक्रमण हो।
हजुर। हजुर। एक मिनट। हजुर।
त्यसैले ज्ञानेन्द्र शाहीलाई शिथिल बनाउन सकियो, मार्न सकियो, हातखुट्टा भाँच्न सकियो, कमजोर बनाउन सकियो भने उसले तथ्यसहित सरकारको विरुद्धमा बोल्दैन, उसको आवाज बन्द गर्न खोजियो।
र मैले
अहिलेको ज्ञानेन्द्र शाहीको आवाज भनेको नेपाली नागरिकहरूको भ्रष्टाचारको विरुद्धमा भएको भावनाको आवाज हो। त्यसैले एउटा योजनाबद्ध ढङ्गले सरकार नेपालका लागि नेपालीको विरुद्धमा, ज्ञानेन्द्र शाहीको विरुद्धमा र नागरिकहरूको विरुद्धमा लागेको एउटा प्रमाण हो।
हजुर। ज्ञानेन्द्रजी, तपाईँले फेसबुकमा लेख्नुभएको स्ट्याटसले चाहिँ नेकपाका कार्यकर्तालाई अलिक बढी उत्तेजित बनायो, त्यसकारण तपाईँमाथि आक्रमण भयो भनेर भनिएछ।
होइन, त्यो स्ट्याटसको विषय केही पनि छैन।
त्यो स्ट्याटसको विषयमा के भन्नु छ?
योगेश भट्टराईले गल्ती गरेकै हुन्, माफी पनि मागिसके बिहान।
हजुर।
त्यो माफी प्लेनभित्र मागे भए पनि हुन्थ्यो।
हो।
उहाँ एक घन्टा प्लेन रोक्नुहुन्छ, उहाँ महाराजा धीराज हो, महाराजा धीराजले पनि प्लेन रोक्या मैले देखाएको छैन। उहाँ एक घन्टा नागरिकलाई रोक्नुहुन्छ, वाउ भनेर नि भाषण गर्नुहुन्छ, झुट बोल्नुहुन्छ। झुट बोलेको त पुष्टि भइसक्यो, पुरै पुष्टि, 13 मिनटको भिडियो छ।
हजुर।
यहाँ आएर पारसका मान्छे गरे कहाँ 7 लाख लगेर गएको थिएँ त्यसको लागि बोले, सबैको सबै झुट। झुटको खेतीको अर्को नाम योगेश भट्टराई। उहाँले त्यो काम गर्नुभयो र नेका मेरो स्टाटसबाट आत्तिनुपर्ने केही कारण छैन।
हजुर।
त्यो रामधुलाईको कुरा गरेँ होला नि, त्यो रामधुलाई भनेको त्यहाँभन्दा ठुलो रामधुलाई नेपालमा कहीँ दुनियाँमा हुँदैन। जुन एउटा पर्यटन मन्त्री जस्तो मान्छेले नागरिकको जवाफै दिन सक्दैन, मुसो जस्तै लुक्छ त, अनि ऊ त्यो रामधुलाई नै हो,
अब अब अब
त्यस विषयमा हामीले स्पष्ट रूपमा के भनेका छौँ भने
हजुर।
वैचारिक रामधुलाई।
यदि त्यो शब्द गैर कानुनी छ, त्यसले उहाँको मर्यादामा आघात पुगेको छ भने उहाँले अदालतमा गएर मुद्दा हाले हुन्छ।
मलाई।
त्यसैले यो जुन शब्दको प्रयोग भएको छ त्यो शब्द त्यति कडा रूपमा एउटा डेफेमेसन हुने किसिमको शब्द होइन र यदि उहाँलाई यो डेफेमेसन भएको लाग्छ भने अदालतमा गएर मुद्दा हाल्नुपर्छ। आफ्ना कार्यकर्ता पठाएर गुन्डागर्दीको शैलीमा आक्रमण गर्ने काम गर्नु हुँदैन। यो चाहिँ जुन किसिमको काम भएको छ आज यो लज्जास्पद, घृणित, निन्दनीय कायरता।
अब यसरी भ्रष्टाचार विरोधी अभियन्तामाथि आक्रमण गर्ने मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अथवा पदमा बसिरहन सुहाउँछ?
कुनै पनि एउटा लोकतान्त्रिक मुलुकमा र लोकतान्त्रिक चरित्र भएको नेताले तत्कालै राजीनामा दिनुपर्छ। यो योगेश भट्टराईमाथिको पनि अब परीक्षा हो। उहाँले राजीनामा दिनु भएन भने, माफी पनि माग्नु भएन भने मलाई लाग्छ मुलुकमा नागरिकहरूले यो घटना सहेर बस्दैनन् र नागरिकहरूले योगेश भट्टराईको विरुद्धमा निश्चित रूपमा आवाज उठाउँछन्। र आज ज्ञानेन्द्र शाहीलाई लछार पछार गर्दै कुटपिट गर्दै जुन विद्यार्थीहरूले हातपात गरेका छन् त्यो त प्रहरीले पनि देख्यो नि, तर ती विद्यार्थीहरूलाई किन प्रहरीले समातेन, उनीहरूमाथि किन कारवाही भएन?
हजुर।
यो घटनाको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ।
हजुर।
र अहिले हामी त्यहाँ माइतीघर मण्डलामा भेला हुँदाखेरि पनि प्रहरी अधिकृत आएर उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुभयो, राम्रोसँग भन्नुभयो कि अखिलका केटाहरू आउँदैछन्, तपाईँहरूमाथि आक्रमण हुनसक्छ भन्नुभयो। र हामीले भन्यौँ उहाँहरू आएर आक्रमण गर्दैमा हामी डराउँदैनौँ, तपाईँहरूको काम सुरक्षा दिनुहोस्, सुरक्षा दिनुहोस्। तपाईँहरू सुरक्षा दिनु सक्नुहुन्न भने म अघिल्लो पङ्क्तिमा उभिन्छु, आएर म माथि आक्रमण गरौँ, त्यसको जिम्मेवारी म लिन्छु। किनकि हामी शान्तिमा विश्वास गर्छौँ, हामी हात फर्काउँदैनौँ, हामी भायोलेन्समा विश्वास गर्दैनौँ। तर यदि कसैले भायोलेन्समा विश्वास गर्छ र कसैमाथि कुटपिट गर्छ भने, भ्रष्टाचार विरोधी आवाज उठाउँदा कसैले कुटपिट गर्छ भने ऊ को भन्ने कुरो प्रष्ट हुन्छ। त्यसले आजको यो सरकार, यो सत्ता डराइसकेको अवस्था छ, किनकि यसले नागरिक विरुद्धमा, राज्य विरुद्धमा काम गरेको छ। र यो त अब मलाई लाग्छ यो एउटा सानो घटना होइन। पत्रकार सम्मेलनमा पत्रकारमाथि हातपात भएको छ र एकजना पत्रकारले भन्नुभयो मेरो टाउकोमा हान्यो, मेरो हेलमेट नभएको मेरो टाउको फुट्थ्यो भनेर उहाँले आफै भन्नुभएको छ।
हो।
र त्यहाँ पत्रकारहरूमाथि पनि धकेलिएको छ। त्यो रुम यहाँहरूले पनि देख्नु भएको छ, त्यो एउटा युद्धभूमि जस्तो लाग्थ्यो।
हो।
त्यहाँ पत्रकार सम्मेलन नै भइरहेको थियो, त्यहाँ घम्साघम्सी भइराखेको थियो।
अह।
यस्तो किसिमको जुन एउटा अस्वस्थ लज्जास्पद अवस्थाको सृजना गरे त्यसको लागि राज्य जिम्मेवार छ र राज्यका जिम्मेवार निकायहरूले या त माफी माग्नुपर्छ र मानवाधिकार उल्लङ्घन भएको कुरोमा उहाँहरूले सम्पूर्ण नेपाली नागरिकहरूले विश्वास गर्ने गरी माफी माग्नुभयो भने सायद माफी दिन सकिन्छ।
हजुर।
त्यसो होइन भने भोलि योगेश भट्टराईको राजीनामाको विषय एउटा आन्दोलनको विषय बन्न सक्छ।
आजको घटनालाई लिएर अब भोलि मानवाधिकार आयोगमा जाँदै हुनुहुन्छ ज्ञापन पत्र बुझाउन 10 बजे, त्योभन्दा बाहेक अरू कुनै कार्यक्रम निर्धारण गर्नु भएको छ कि छैन?
10 बजे। हजुर हजुर, अहिलेसम्म हामीले निर्धारण गरेका छैनौँ, तर अब हामीले असोज 4 गते यिनै सम्पूर्ण विषयहरूलाई लिएर व्यापक नागरिक सभा गर्दैछौँ माइतीघर मण्डलामा दिनको 1 बजे असोज 4 गते।
हजुर। हजुर।
त्यसमा हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई ऐक्यबद्धता जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र यहाँहरूलाई पनि निमन्त्रणा गर्दछौँ।
हस् हस्, thank you sir.
धन्यवाद।